डाक्टर साहब नमस्कार। हजुर डाक्टर साहबलाई आज फेरि म युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्ते।
डाक्टर साहब, डाक्टर साहबसँग हजुर डाक्टर साहबसँग आज मैले यस युट्युब च्यानल डाक्टर साथीमा जान्न खोजेको कुरा चाहिँ के हो भने, जुन हामीहरूले टुथब्रस भन्छौँ, ब्रसिङ गर्छौँ, यो यसका यो टेक्निकहरू के के हो, यसलाई सही तरिकाबाट कसरी गर्ने, कति मन्जनहरू हाल्ने, सही तरिकाले ब्रस नगर्दाखेरि दाँतमा के के असर गर्दछ भनेर डाक्टर साहबसँग आज मैले बुझ्न खोजिरहेको छु।
हजुर धन्यवाद मलाई फेरि आउने मौका दिनुभएकोमा। हजुर हजुर,
डाक्टर साहबलाई म धेरै नघुमाइकन डाइरेक्ट म प्रश्नतिरै लाग्छु। डाक्टर साहब, यो पहिला पहिला परापूर्वकालतिर चाहिँ यसरी ब्रस गर्ने टेक्निक पक्कै पनि थिएन होला, अहिले हुनसक्छ अब हामीमा भएको ज्ञानको कारणले अथवा टिभीमा देखाउने एडभर्टाइजहरूको कारणले गर्दा पनि होला। खास यो टुथब्रस गर्दाखेरि दाँतलाई के फाइदा हुन्छ, यो किन गर्नुपर्छ डाक्टर साहब?
यसको किन गर्नुपर्ने भन्ने कुरा चाहिँ अब साधारण नै छ। खासै हामी मध्ये धेरैजनालाई किन गर्नुपर्छ भन्नेमा त्यस्तो कन्फ्युजन पनि छैन होला।
हजुर
हामीले मुखबाट चाहिँ हामी जे पनि खानेकुरा खान्छौँ त्यो सबै हाम्रो सुरुमा मुखमा जान्छ, मुखमा चपाउँछौँ, ठुलो ठुलो भागहरूलाई हल्का सानो बनाउँछौँ, त्यस पछाडि बल्ल पेटमा जान्छ।
हजुर
पेटहरू हामीले देख्दैनौँ, तर मुख भनेको चाहिँ शरीरको हाम्रो सबैभन्दा फोहोर ठाउँ भनेर पनि भनिने गरिन्छ।
हजुर
त्यही भएर चाहिँ मुख यदि सफा गरेन भने दाँतमा हुने असर त छँदैछ। दाँत किराले लाग्नु भनेको पनि एउटा ठुलो समस्या हो। हामी सबैजनाको कुनै न कुनै दाँत किराले लागेको हुनसक्छ, धेरैजनाको हुन्छ, सबैजनाको नभनौँ, धेरैजनाको चाहिँ हुन्छ। त्यो बाहेक मुख फोहोर भयो भने चाहिँ मुखको जस्तो त्यहाँको मासुहरू, जिब्रोहरूमा पनि धेरै अरू रोगहरू पनि लाग्ने हुन्छ। त्यही भएर यो सबै समाधान, यो सबै समस्याको, गिजाको समस्या, दाँत किराले खाने अनि गिजामा हुने विभिन्न किसिमको गिजाको रोगहरू र मुखको भित्री छाला भनौँ न, भित्री छालामा जिब्रोमा हुने रोगहरू नहोस् भन्नको लागि र हामी पनि स्वस्थ रहौँ, जुन ठाउँबाट हामीले खानेकुरा खान्छौँ त्यो ठाउँ हाम्रो स्वस्थ रहोस् भन्नको लागि पनि हामीले मुख सफा गर्नु, दाँत सफा गर्नु चाहिँ अत्यन्त जरुरी हुन्छ।
हजुर ए भनेपछि शरीरको सबैभन्दा एउटा फोहोर अङ्गमध्ये हाम्रो जुन मुख दाँतहरू पर्छ है डाक्टर साहब?
हजुर
ओके। अनि डाक्टर साहब, यो जुन अब ब्रस गर्नुपर्छ भन्ने कुरा त थाहा पाइ नै हाल्यो डाक्टर साहब, यो ब्रस गर्दाखेरि चाहिँ कति टाइम जति गर्दा अथवा बिहान बेलुका दिउँसो हो कि अथवा एक टाइम हो कि आवश्यकता अनुसार हो कि खास चाहिँ कतिचोटि गर्दा यो राम्रो हुन्छ डाक्टर साहब?
हजुर, यस्तो छ, हामीले के भन्छौँ भन्दाखेरि हरेकचोटि हामीले खाना खाइसकेपछि मुख चाहिँ कुल्ला गरौँ, किनभने हरेकचोटि खाना खाइसकेपछि ब्रस गर्नु चाहिँ अलि त्यो मिल्दैन। हामी अब सधैँ घरमा बसेर एउटै वातावरणमा हुँदैनौँ, त्यही भएर त्यो चाहिँ जरुरी छैन। तर दिनको दुईचोटि, बिहान र सुत्नुभन्दा अगाडि, अझ हामीले कुनै कारणवश बिहान गर्न सकेनौँ भने सुत्नुभन्दा अगाडि गर्नु भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर
अरू बेलामा हामीले केही खायौँ भने चाहिँ कुल्ला गर्ने र बिहान र बेलुकाको टाइममा चाहिँ ब्रस गर्नु अत्यन्त जरुरी छ। अब हरेकचोटि ब्रस गर्दा कतिचोटि गर्नुपर्छ भन्ने कुरामा चाहिँ अहिले यसो ब्रसिङ टेक्निक भनेर पनि छ, त्यो टेक्निक बारेमा पनि म तपाईँलाई एकछिनमा भन्छु।
हजुर
त्यो टेक्निक भन्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि नर्मल्ली कति टाइम लाग्छ, त्यो टाइम भन्दाखेरि जस्ट हाम्रो अब 4 देखि 5 मिनटमा त्यो सकिन्छ। त्यही भएर त्यो हिसाबले ब्रस गर्दाखेरि हुन्छ। तरिका पुऱ्याएर गर्नु पर्यो, तरिका पुऱ्याउँदाखेरि 4 देखि 5 मिनटमा हुन्छ एकचोटि गर्दाखेरि।
भनेपछि हामीले कम्तीमा दुई पटक चाहिँ गर्नै पर्यो र त्यसमा पनि रातिको टाइम चाहिँ अझै गर्नै पर्ने रहेछ डाक्टर साहब।
हजुर, अझै गर्नै पर्ने टाइम हो।
ओके। अनि डाक्टर साहब, यो मार्केटमा अब अहिले चाहिँ दोकान दोकानमा पनि अब ब्रसहरू चाहिँ विभिन्न किसिमको पाउँछन् होइन डाक्टर साहब?
हजुर
कोही कडा खालको, कोही अलिक नरम खालको पाउँछ। खास ब्रस चाहिँ कसरी, कस्तो खालको ब्रस गर्दा चाहिँ हाम्रो दाँतलाई अझै राम्रो हुने हुन्छ डाक्टर साहब?
हजुर, यस्तो हुन्छ, कडा ठिक्कको र नरम गरेर
हजुर।
हुन्छ धेरैजसो ब्रसहरू चाहिँ। हामीले कडा चाहिँ सकेसम्म प्रयोग नगरौँ भनेर भन्छौँ, किनभने तरिका पुऱ्याएर गर्दाखेरि कडाले पनि त्यस्तो हानि नगर्ला, तर हामी धेरैजनाले चाहिँ ब्रस गर्ने तरिका खासै पुगेको हुँदैन। त्यो नपुग्दाखेरि चाहिँ कडा ब्रस युज भयो भने चाहिँ दाँत खिँदै जाने हुन्छ। त्यही भएर कडा चाहिँ नगर्ने, सधैँ हामीले समस्या नभएको बिरामीहरूलाई चाहिँ ठिक्क खालको ब्रस, जुन हार्ड, मिडियम र सफ्ट हुन्छ, त्यसमा मिडियम ठिक्क खालको ब्रसले चाहिँ ब्रस गर्नु भनेर भन्छौँ। र नरम चाहिँ कस्तो बिरामीहरूलाई काम लाग्छ भन्दाखेरि जसको चाहिँ अब अलिकति उमेर हुँदै गएपछि दाँत एकदम खिएर कतिजनाको गिजासम्म पुगेको हुन्छ र त्यो दाँतको नसा नजिकसम्म खिएको भएर चाहिँ सिरिङ सिरिङ हुने समस्या धेरै हुन्छ। धेरैजसो वृद्ध मानिसहरू भनौँ न, उहाँहरूलाई जसको दाँत चाहिँ खिएको छ र सिरिङ सिरिङ हुने समस्या छ, उहाँहरूलाई चाहिँ हामी नरम खालको ब्रस युज गर्नु भनेर भन्छौँ।
हजुर। ओके।
र अरू मानिसहरूलाई ठिक्क खालको, कडा चाहिँ सकेसम्म प्रयोग नगर्दा राम्रो भनेर भन्छौँ।
ओके डाक्टर साहब, साह्रै राम्रो जानकारी दिनुभयो डाक्टर साहब। अनि डाक्टर साहब, अब यो ब्रसको बारे त हामीले सकिन्जेलसम्म ठिक्क खालको, नत्र भए अब उमेर भएको र अलिक सेन्सिटिभिटी हुने सिरिङ सिरिङ छ भने नरम खालको गर्नुपर्ने रहेछ।
हजुर हजुर
अनि डाक्टर साहब, यो त्यसमा पेस्ट हुन्छ, पेस्ट पनि विभिन्न किसिमको पाउँछ टुथपेस्टहरू, त्यो चाहिँ कुन खालको टुथपेस्ट प्रयोग गर्दा अझै राम्रो हुन्छ, के छ डाक्टर साहब यसको, र कति प्रयोग गर्ने हो डाक्टर साहब यो?
हजुर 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 टुथपेस्टमा चाहिँ अब धेरैजसो बिरामीहरूलाई हुने जसो के गर्ने भन्ने कन्फ्युजनमा चाहिँ उहाँहरूले के सोध्नुहुन्छ भन्दाखेरि ब्रान्डमा फोकस गर्नुहुन्छ, कम्पनीमा फोकस गर्नुहुन्छ। कम्पनीमा फोकस गर्नु चाहिँ जरुरी छैन। त्यो टुथपेस्टको बाहिरी भागमा हामीले यदि हेऱ्यौँ भने चाहिँ फ्लोराइड भन्ने कम्पोनेन्ट छ कि छैन भनेर लेखेको हुन्छ। फ्लोराइड चाहिँ 1 ppm, 1 parts per million त्यति चाहिँ हुन जरुरी छ।
हजुर।
र त्यो भएको कुनै पनि टुथपेस्ट चाहिँ हामीले युज गर्दा भयो। एउटा हेर्ने भनेको एक्सपायरी डेट हेर्नु पर्यो टुथपेस्टको, अर्को भनेको फ्लोराइड छ कि छैन त्यो टुथपेस्टमा हेर्नु पर्यो। त्यही भएर ब्रान्डमा, कम्पनीमा फोकस गर्न चाहिँ जरुरी छैन, तर फ्लोराइड भन्ने छ कि, फ्लोराइड भन्ने तत्त्व छ कि छैन भनेर हेर्न चाहिँ जरुरी हुन्छ टुथपेस्टमा।
हजुर।
अब कति हाल्ने भन्ने कुरामा चाहिँ हामीले सबैजनाले बुझ्ने हिसाबले भन्दाखेरि केराउको दाना जस्तो हाल्नु भनेर भनिन्छ। अब ठुलो मान्छेको लागि ठुलो केराउको दाना, बच्चाहरूको लागि सानो केराउको दाना जति टुथपेस्ट चाहिँ ब्रसमा हालेर ब्रस गर्दाखेरि त्यो उपयुक्त हुन्छ।
हजुर हजुर हजुर। भनेपछि फ्लोराइड भन्ने एउटा केमिकल चाहिँ त्यसमा भएको हुनु पर्यो डाक्टर।
हजुर, त्यो भएको हुनु पर्यो।
ओके। अनि डाक्टर साहब, अब यो जुन अब पेस्ट कुन लगाउने, ब्रस कस्तो गर्ने, कतिचोटि गर्ने भन्ने कुरा हामीले बुझ्यौँ डाक्टर साहब।
हजुर
डाक्टर साहबको चाहिँ अब यसमा यो हामीले ब्रस गर्ने कसरी, डाक्टर साहबले त्यहाँ यो कृत्रिम दाँत पनि लिएर आउनु भएको रहेछ, एकचोटि देखाइदिनु सक्नुहुन्छ डाक्टर साहब?
हजुर। दाँत ब्रस गर्ने तरिका।
हजुर हजुर, ब्रस गर्ने तरिका।
हजुर हजुर, मैले यो चाहिँ अब यस्तो भयो, हामीले यो माथिको दाँतहरू हुन्छ, यो चाहिँ तलको दाँतहरू हुन्छ।
हजुर हजुर हजुर
यो एउटा दाँतको मोडल हो। अब हामी सबै बिरामीहरूलाई दाँत ब्रस गर्ने तरिका कस्तो हुन्छ भनेर देखाउँदाखेरि चाहिँ यो युज गर्छौँ होइन।
हजुर हजुर
यो अगाडिको भाग भयो, यो पछाडिको भाग भयो।
हजुर
त्यही भएर म अगाडिकै भाग कसरी हामीले गर्ने भनेर म हजुरहरूलाई देखाउन चाहन्छु।
हजुर
अब दाँत हामीले ब्रस गर्दाखेरि यस्तो अलिकति खुल्ला हुन्छ, हजुरहरूले बुझ्नुभयो होला है, माथिको हो यो तलको अलिकति खुल्ला छ।
हजुर हो हो हजुर
अब के गर्ने भन्दाखेरि जस्तो देखाउनको लागि म यसरी देखाउँछु।
हजुर
यो हाम्रो ब्रस भयो। हाम्रो साधारणतया सबै ब्रसले चाहिँ यस्तो गर्दाखेरि लगभग 2 देखि 3 वटा दाँतहरू कभर गर्ने जस्तो हुन्छ। त्यही भएर हामीले यो ब्रसलाई अलिकति ढल्काउने, अलिकति ढल्काएर यो गिजा र दाँतको बिचको भागमा पर्ने गरी राख्ने, देखियो होला।
हजुर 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 ओके हो, देखिरहेको छु, देखिरहेको हजुर
हजुर, यो गिजा र दाँतको बिचको भागमा पर्ने गरी राख्ने यसलाई, र हल्का यसरी अगाडि पछाडि अगाडि पछाडि गरेर 10 चोटि जस्तो हल्लाउने।
हजुर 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 हजुर
त्यस पछाडि त्यसलाई चाहिँ यसरी तल झार्ने। त्यो गर्दाखेरि गिजा र एउटा भनेको दाँतको भागमा भएको फोहोरहरू पनि झर्नु पर्यो।
हजुर
अर्को हामीले वास्ता नगर्ने तर एकदम महत्त्वपूर्ण हुने भनेको चाहिँ गिजा र दाँतको बिचको यो भागमा हुने फोहोरहरू हट्न चाहिँ एकदमै जरुरी छ। त्यो भागमा चाहिँ हामीले ध्यान दिनु पर्यो। यहाँ यसरी लगभग 3टा दाँत कभर हुने गरी राख्ने, यसलाई अगाडि पछाडि हल्लाउने, त्यस पछाडि तल झार्ने। यसरी हामीले हरेक दाँतलाई गर्नुपर्छ। यहाँ यसरी यसरी हल्लाउने, यसरी हल्लाउने, त्यस पछाडि यो यसरी तल झार्ने, फेरि यसरी हल्लाउने, यसरी तल झार्ने, यसरी लगभग 2 देखि 3वटा दाँत, हजुर 10 चोटि जस्तो हल्लाउने अनि गर्ने।
10 चोटि जति हल्लाउनु डाक्टर साहब?
अब यो एक दुईचोटि गर्दा हुन्छ, अनि फेरि यसरी हल्लाउने अनि तल झार्ने, यसरी 3-3वटा दाँत गर्दै जाने हामीले सबै अगाडिको यो तलको भागहरू।
ए हजुर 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 हजुर
अनि यो भयो हाम्रो दाँतको यताको र यताको भाग। र दाँतमा सबैभन्दा खाना अड्किने भनेको चाहिँ यो भाग हो जुन चपाउने भाग, यसमा चाहिँ मजाले यस्तो गरेर छेउछेउमा र अगाडि गरेर गर्दा हुन्छ।
माथि चपनी। ए
र दाँतको अर्को बिर्सिने भनेको यहाँ तलको भित्री भाग र माथिको भित्री भाग बिर्सिने, भित्री भाग पनि बिर्सिन्छौँ हामी, त्यसको लागि हामीले यसरी सफा गर्दा हुन्छ, यस्तो गरेर यस्तो, यस्तो गरेर यस्तो, र यो भित्री भाग पनि सफा गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ए भनेपछि अलिकति हामीले ध्यानपूर्वक नै गर्नुपर्ने रहेछ, जुन हामीले नेपालीमा घोट्छौँ त्यसरी गर्नु चाहिँ हुँदैन रहेछ डाक्टर साहब।
हजुर, अनि हजुर त्यो भनेको चाहिँ त्यसले त्यसरी घोट्दा र कडा खालको ब्रस युज गर्यो भने चाहिँ सबै यो दाँतको यो भागहरू सबै खिएर जाने हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ।
ओके।
अनि अर्को भनेको हामीले सबै गरिसकेपछि जिब्रो सफा गर्न चाहिँ बिर्सिनु हुँदैन। यो सबै सफा गर्यो, त्यस पछाडि जिब्रोलाई यसरी घोटेर सफा गर्नुपर्ने हुन्छ।
ओके। ए डाक्टर साहबले भन्नुभएको चाहिँ त्यो यदि कडा खालको र हामीले जथाभावी यसरी दाँत घोट्यौँ होइन, त्यसरी भन्यो भने चाहिँ यो खिन्छ, खियो भने चाहिँ डाक्टर साहब के हुन्छ डाक्टर साहब?
हजुर हजुर हजुर। खियो भने चाहिँ सिरिङ सिरिङ हुने समस्या एक ठाउँमा छ।
ए
अर्को भनेको खिनु भनेको हाम्रो दाँतको बाहिरी भाग निस्किनु हो। बाहिरी भाग भनेको इनामेल हुन्छ, त्यो इनामेल निस्क्यो भने चाहिँ अब किराले खाने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर त्यो दाँतको यो तल्लो भागहरूमा चाहिँ यहाँ गएर किराले खाने, खिएर सिरिङ सिरिङ हुने, त्यस पछाडि दाँतको दुखाइ हुने, इन्फेक्सन हुने एउटा ठाउँमा छ। अनि अर्को चाहिँ फेरि त्यो खिएको ठाउँमा किराले खाएर फेरि जराको नजिक पुगेर दाँतको तलतिर इन्फेक्सन भएर समस्या हुने अर्को एउटा भयो।
अनि सरदर यो कति टाइम जति लाग्छ डाक्टर साहब पर्फेक्टली जुन दाँत माझ्नको लागि चाहिँ?
यो हिसाबले गर्दाखेरि 4 देखि 5 मिनटमा चाहिँ हुन्छ।
ए 4-5 मिनट जति लाग्छ।
हजुर हजुर।
ओके डाक्टर साहब, डाक्टर साहबसँग आज हामीले विशेष गरी यो ब्रस गर्ने टेक्निक जुन अब धेरै नेपालीहरूले त ब्रस त गर्नुहुन्छ तर सही टेक्निक नजानेर जति त्यसबाट फाइदा पाउनुपर्ने त्यसरी फाइदा नपाएर दाँत सम्बन्धी विभिन्न समस्या भएर बसिराख्नु भएको छ।
हजुर हजुर
सायद डाक्टर साहबको यो जानकारीले उहाँहरूलाई धेरै फाइदा पुर्याउँछ। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर हजुर, धन्यवाद मलाई फेरि आएर यहाँ बोल्ने मौका दिनुभएकोमा।